नमस्कार साथीहरू, फाइनली मेरो टिकटक एकाउन्ट चाहिँ मोनिटाइज भइसकेको छ।
पैसा ही पैसा होगा।
आजको भिडियोमा म तपाईहरुलाई टिकटक एकाउन्ट कसरी मोनिटाइज गर्ने भनेर सम्पूर्ण कुरा देखाउन गइरहेको छु। टिकटक एकाउन्ट मोनिटाइज हुनु भनेको चाहिँ तपाईले टिकटकमा लाइभ नबसी अथवा कुनै पनि ब्रान्डहरूसँग कोलाबोरेट नगरी तपाईले चाहिँ के गर्न सक्नुहुन्छ, टिकटकमा आएको भ्युजबाट चाहिँ के गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ युट्युबमा जस्तै। सो तपाईले टिकटकमा आएको आफ्नो भ्युजबाट नै पैसा कमाउन चाहनुहुन्छ भने तपाईले टिकटकमा क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन पाउनुपर्ने हुन्छ। जुन अप्सन पाउनको लागि चाहिँ तपाई इलिजिबल हुनुपर्छ र तपाई इलिजिबल भइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि त्यो प्रोग्राम तपाईले पाउन सक्नुहुन्छ। त्यसपछि तपाईले एप्लाई गर्न सक्नुहुन्छ र एप्लाई गरिसकेपछि तपाई इलिजिबल हुनुहुन्छ भने चाहिँ के गर्छ, टिकटकले एक्सेप्ट गर्छ र एक्सेप्ट गरिसकेपछि तपाईकोमा क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ तपाईको लागि खुल्छ। सो त्यो खुलिसकेपछि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि टिकटकमा आएको तपाईको भिडियो भ्युजबाट नै के गर्न सक्नुहुन्छ, पैसा कमाउन सक्नुहुन्छ। सो मेरो एकाउन्टमा चाहिँ यो फाइनल्ली खुलिसकेको छ र म तपाईहरुलाई मेरो यहाँ टिकटक एकाउन्ट ओपन गरेर देखाउने छु है त। सो तपाईले साइडमा मेरो मोबाइल स्क्रिन देख्दै हुनुहुन्छ। मैले चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि टिकटक ओपन गर्छु। सो साउन्डलाई सबैभन्दा पहिला म्युट गरिदिउँ है, कपिराइट आउँछ। सो साउन्डलाई मैले यहाँ म्युट गरिदिएँ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ मेरो टिकटक एकाउन्ट ओपन गरिसकेको छु। त्यसपछि यतापट्टि म प्रोफाइल आइकनमा क्लिक गर्छु है। प्रोफाइल आइकनमा क्लिक गरिसकेपछि यहाँ तपाईले देख्न सक्नुहुन्छ मेरो एकाउन्ट चाहिँ 58,300 फलोवर रहेको छ मेरो टिकटक एकाउन्टमा। यदि तपाईले पनि मेरो टिकटक एकाउन्टलाई फलो गर्नुभएको छैन भने तपाईले टिकटक एकाउन्टमा गएर फलो गर्नुहोला। लिङ्क चाहिँ तल डिस्क्रिप्सनमा छ। त्यहाँ टिकटकमा तपाईले मलाई फलो गर्नुभयो भने चाहिँ टिकटक सम्बन्धी, अर्निङ सम्बन्धी लगायत अन्य टेक्निकल कुराहरू सबै कुरा चाहिँ मैले टिकटकमा पनि सेयर गरिराखेको हुन्छु। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टिकटक स्टुडियो भनेर है, तपाईकोमा पनि यो खुलेको हुनसक्छ टिकटक स्टुडियो। सो यहाँनिर टिकटक स्टुडियो खुलिसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि तपाईकोमा यहाँ मोनिटाइजेसन भन्ने अप्सन हुन्छ है त। यहाँ मोनिटाइजेसन भन्ने अप्सन छ। यो मोनिटाइजेसन भन्ने अप्सनमा चाहिँ मेरो यहाँ सुरुमै छ क्रिएटर रिवार्ड प्रोग्राम है त। हामीले पाउनुपर्ने भनेको चाहिँ यही नै हो। त्यसपछि यतापट्टि सब्सक्रिप्सन भन्ने अप्सन छ, लाइभ गिफ्ट, भिडियो गिफ्ट र क्रिएटर मार्केट प्लेस भन्ने अप्सन छ। मोनिटाइजेसन अप्सनमा चाहिँ तपाईले यो चारवटा अप्सन, पाँचवटा अप्सन देख्न सक्नुहुन्छ। जस्तै युट्युबमा पनि चार पाँचवटा अप्सन नै छ मोनिटाइजेसनको लागि। सो तपाईले यहाँ टिकटकमा पनि यस्तै चार पाँचवटा अप्सन देख्न सक्नुहुन्छ। तर अब हामीलाई मेन चाहिएको सबैभन्दा सजिलो भनेको के हो भन्दाखेरि क्रिएटर रिवार्ड प्रोग्राम। सो यो मेरोमा खुलिसकेको छ र यो खुल्नको लागि के गर्नुपर्छ, कसरी एप्लाई गर्नुपर्छ, सम्पूर्ण कुरा म तपाईलाई देखाउने नै छु। क्रिएटर रिवार्ड प्रोग्राममा मैले यहाँ क्लिक गरेँ भने चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ मेरो सबै सेटअप भइसकेको छ है। सेटअप गरिसकेपछि तपाईलाई म यहाँ मेरो ड्यासबोर्ड चाहिँ देखाउँदैछु, तर म तपाईलाई कसरी सेटअप गर्ने भन्ने कुरोहरू पनि सिकाउने छु है त। यहाँ देख्न सक्नुहुन्छ इस्टिमेटेड रिवार्ड भनेको चाहिँ मेरो 0 0 छ। अनि यहाँ तल देख्न सक्नुहुन्छ क्वालिफाइड भ्युज 0, RPM 0 हैन। अनि यहाँ तल भिडियोहरू मेरो चाहिँ पाँचवटा भिडियो देख्न सक्नुहुन्छ, सरी चारवटा भिडियो देख्न सक्नुहुन्छ यो मोनिटाइज पछिको। अब तपाईको सम्पूर्ण अर्निङ चाहिँ यहाँनिर सो गर्छ है। यो चाहिँ मेरो किन सो गरेको छैन भने भर्खरै मोनिटाइज भएको छ है साथीहरू। सो यहाँनिर अपडेट हुनको लागि चाहिँ लगभग 3 दिनदेखि 7 दिनसम्म चाहिँ लाग्नेछ। त्यसपछि यहाँ अपडेट भइसकेपछि चाहिँ तपाईको अर्निङ यहाँ देखाउँछ। सो कति अर्निङ हुन्छ मेरो, कति भ्युजको कति अर्निङ हुन्छ टिकटकमा हैन, टिकटक भर्सेस युट्युब, फेसबुकको सबै म चाहिँ के गर्छु कम्पेयर पनि गरेर तपाईलाई देखाउने छु। केही समयपछि अर्निङ आएपछि तपाईलाई देखाउने छु कति आउने रहेछ। सो यहाँनिर देख्न सक्नुहुन्छ क्वालिफाइड भ्युज। हाम्रो चाहिँ टिकटकमा चाहिँ क्वालिफाइड भ्युजको मात्रै पैसा आउँछ है। क्वालिफाइड भ्युज भनेको चाहिँ के हो भन्दाखेरि 5 सेकेन्डभन्दा माथि तपाईँको भिडियो चाहिँ हेरेको हुनु पर्यो, त्यसलाई क्वालिफाइड भ्युज भनिन्छ। अनि अर्को कुरो भनेको तपाईँको भिडियोमा डिसलाइक आएको हुनु हुँदैन भनेर भनिएको छ, तर तपाईँको भिडियोमा डिसलाइक गर्ने अप्सन चाहिँ छैन टिकटकमा हैन। अनि त्यसपछि तपाईँको भिडियो चाहिँ फर you पेजबाट हेरिएको हुनुपर्छ, अरूबाट हेरेकोलाई क्वालिफाइड भ्युज मानिँदैन। RPM भनेको छ, RPM भनेको चाहिँ अब 1000 भ्युज बराबर कति तपाईँले डलर पाउनुहुन्छ भन्ने कुरो हो, यो यहाँनिर देखाइहाल्छ। सो मेरो अब केही दिनपछि देखाउने नै छ र मेरो यो क्रिएटर रिवार्ड प्रोग्रामको ड्यासबोर्डमा चाहिँ अपडेट भएको छैन, यता माथि चाहिँ अपडेट भएको छ, यहाँ देख्न सक्नुहुन्छ। यहाँ मेरो 7 दिनमा चाहिँ 4,06,000 भ्युज गएको छ भने 14,084 चाहिँ फलोवर आएको छ 7 दिनमा, सरी 1484 फलोवर आएको छ भने 24,000 लाइक आएको छ यो 7 दिनको है त। सो अब मेरो टिकटक एकाउन्ट त मोनिटाइज भइगयो हैन, अपडेट हुन मात्रै बाँकी छ। अपडेट भएपछि तपाईँलाई म देखाउने नै छु र तपाईँहरूलाई भन्ने नै छु कस्तो कमाइ हुन्छ टिकटकबाट हैन। अनि अब म तपाईँलाई भन्छु यो क्रिएटर रिवार्ड प्रोग्राम खुल्नको लागि हामीले के के गर्नुपर्छ। क्रिएटर रिवार्ड प्रोग्राम खुल्नको लागि तपाईको एकाउन्टमा सबैभन्दा पहिला के हुनुपर्छ भन्दाखेरि मिनिमम 10,000 फलोवर हुनुपर्छ है। तपाईको टिकटकमा कम्तीमा पनि 10,000 फलोवर हुनुपर्छ।
त्यसपछि भनेको तपाईँ एटलिस्ट 18 वर्षभन्दा माथिको हुनुपर्छ। 18 वर्षभन्दा मुनिको हुनुभयो भने तपाईँको के हुन्छ भन्दाखेरि क्रिएटर रिवार्ड प्रोग्राम चाहिँ खुल्दैन। अनि त्यसपछि अर्को तपाईँले के छ भन्दाखेरि एक महिनाभित्रमा चाहिँ तपाईँले 1 लाख भ्युज चाहिँ पाउनुपर्ने हुन्छ। सो एकदमै इजी छ, इजी चाहिँ हैन, तपाईँले खासै त्यस्तो साह्रो स्ट्रगल गर्नु पर्दैन टिकटकमा। टिकटकमा राम्रो भ्युज जान्छ। र त्यति भइसकेपछि पनि अब तपाईँले अझै अर्को कुरामा ध्यान दिनुपर्ने हुन्छ, जुन चाहिँ हो इलिजिबल कन्ट्री। तपाईँ कुन कन्ट्रीबाट टिकटक चलाउँदै हुनुहुन्छ? नेपालबाट चलाउँदै हुनुहुन्छ भने चाहिँ नेपालबाट चाहिँ हुँदैन, किनभने नेपाललाई इलिजिबल कन्ट्रीमा राखिएको छैन। तर नेपाललाई इलिजिबल कन्ट्रीमा नराखे पनि तपाईँले नेपालबाट गर्न सक्नुहुन्छ मोनिटाइज। कसरी गर्न सकिन्छ तपाईँहरूलाई म आइडिया दिनेछु। त्यसको लागि चाहिँ तपाईँले के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईँले अब स्टार्टिङदेखि नै गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने नेपालबाट तपाईँले VPN use गरेर युएसको टिकटक एकाउन्ट क्रिएट गरेर VPN तपाईँले चाहिँ सुरुदेखि नै चलाउनु पर्ने हुन्छ, जुन चाहिँ तपाईँले क्रोम ब्राउजरबाट चाहिँ के गर्न सक्नुहुन्छ, टिकटक एकाउन्ट बनाउन सक्नुहुन्छ युएसको है त। र यो चाहिँ अलिकति मलाई झ्याउ लाग्यो, किनभने जति बेला पनि हामीले VPN use गरिराख्नुपर्ने हुन्छ हैन। सो त्यो भएको कारणले गर्दाखेरि योभन्दा अर्को सजिलो तरिका चाहिँ मैले गरेको छु, जुन त्यो तरिका चाहिँ तपाईँलाई बताउने छु। त्यो तरिका चाहिँ के हो भन्दाखेरि तपाईँको टिकटक एकाउन्ट अलरेडी छ, नेपालदेखि नै बनाएको हैन, 10,000 फलोवर पनि पुर्याउनु भएको छ, नपुर्याए पनि केही फरक पर्दैन। यदि पुर्याउनु भएको छ अनि तपाईँले चाहिँ सबै क्राइटेरियाहरू मिट गर्नुभएको छ भने अब तपाईँले के गर्नुहोस्, इलिजिबल कन्ट्रीहरूमा चाहिँ के गर्नुहोस्, त्यो आइडीलाई तपाईँको साथी कोही छ भने हैन, अथवा तपाईँको दाजुभाइ आफन्त कोही छ भने तपाईँले मात्र 2 हप्तासम्म त्यहाँनिर चलाउन दिनुहोस्। 2 हप्ता पनि पर्दैन, 1 हप्ता चलाउन दिनुहोस्। 1 हप्ता चलाइसकेपछि त्यहाँनिर के हुन्छ भन्दाखेरि तपाईँको कन्ट्री चेन्ज हुन्छ। कन्ट्री चेन्ज भइसकेपछि के हुन्छ, त्यहाँनिर क्रिएटर रिवार्ड प्रोग्राम खुलिहाल्छ। तपाईँको टिकटक स्टुडियोमा हेर्दाखेरि हैन, टिकटक स्टुडियोमा क्लिक गरेर हेर्नु होला, क्रिएटर रिवार्ड प्रोग्राम खुल्छ कन्ट्री चेन्ज भइसकेपछि। त्यो खुलिसकेपछि चाहिँ अब तपाईँले त्यसको लागि सिम्पली त्यहाँ क्लिक गरेर एप्लाई गर्न सक्नुहुन्छ। तर त्योभन्दा पहिला तपाईँको टिकटक एकाउन्टमा भाइलेसन आएको छ कि छैन भनेर चाहिँ तपाईँले एकाउन्ट चेकमा गएर एकाउन्ट चेक गर्नु होला। जस्तै म तपाईँहरूलाई देखाउँछु, यहाँ देख्न सक्नुहुन्छ क्रिएटर रिवार्ड प्रोग्राम भन्ने अप्सन छ, योभन्दा तल एकाउन्ट चेक भन्ने अप्सन छ। यो एकाउन्ट चेकमा चाहिँ तपाईँले क्लिक गर्नु होला यसरी। सो यहाँनिर क्लिक गरिसकेपछि तपाईँको चाहिँ सबै यहाँ चेकिङ हुन्छ है, यहाँ देख्न सक्नुहुन्छ चेकिङ हुँदै जाँदैछ। सो यहाँनिर यसरी चेकिङ हुन्छ, सम्पूर्ण कुरा तपाईँको चाहिँ चेकिङ हुन्छ। यो सबै कुरामा चाहिँ तपाईँको राइट लाग्नु पर्यो, तपाईँको भाइलेसनहरू आएको हुनु भएन है त। सो देख्न सक्नुहुन्छ यहाँनिर मेरो चाहिँ चेकिङ भयो, account in good standing, thank you for following our community guideline and helping us keep TikTok safe भनेको छ है त। सो तपाईँले यसरी एकाउन्ट चेक गर्नुहोस् र एकाउन्ट चेक गर्दाखेरि तपाईँको यस्तो आयो भने एकदम ठिक छ, तपाईँको एकाउन्ट भाइलेसन केही छैन। त्यसपछि तपाईँले क्रिएटर रिवार्ड प्रोग्राममा क्लिक गरेर त्यहाँ एप्लाई भन्ने अप्सन हुन्छ हैन, अनि त्यो एप्लाईमा तपाईँले क्लिक गर्नुभयो भने के हुन्छ भन्दाखेरि तपाईँको रिभ्यूमा जान्छ। रिभ्यूमा गइसकेपछि तपाईँको सबै ठिक छ भने एक्सेप्ट भइहाल्छ, केही फरक पर्दैन। 1-2 दिनमा नभए 24 घन्टामा एक्सेप्ट भइहाल्छ। एक्सेप्ट भइसकेपछि तपाईँले चाहिँ पे आउट मेथडहरू तपाईँले चाहिँ लिङ्क गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ तपाईँले पेपल एकाउन्ट लिङ्क गर्न सक्नुहुन्छ। सो इलिजिबल कन्ट्रीहरू चाहिँ कुन कुन छ त, यो पनि तपाईँले जान्नुपर्ने हुन्छ। इलिजिबल कन्ट्री धेरैवटा छैन टिकटक क्रिएटर रिवार्ड प्रोग्रामको लागि। US, France, Brazil, Germany, Japan, South Korea अनि युके रहेको छ। र उताबाट मोनिटाइज भइसकेपछि चाहिँ तपाईँले नेपालबाट पनि के गर्न सक्नुहुन्छ, चलाउन सक्नुहुन्छ है त। तर नेपालको कन्ट्री चाहिँ चेन्ज नगर्नु होला, नेपालदेखि चलाउँदा उताकै कन्ट्री छोडिदिनु पर्ने हुन्छ। सो यसरी चाहिँ तपाईँले आफ्नो टिकटक एकाउन्टलाई मोनिटाइज गर्न सक्नुहुन्छ र तपाईँले आफ्नो भिडियो भ्युजबाट पैसा कमाउन सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सिनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।